नमस्कार, हार्दिक मिडियामा तपाईलाई धेरै धेरै स्वागत छ। हार्दिक मिडियामा आज हामी 2077 सालको राशिफल लिएर तपाईमा आज हामी उपस्थित भएका छौँ। 2077 साल तपाईको कस्तो व्यतीत हुनेछ, आजको यो भिडियोमा हामी तपाईलाई जानकारी दिनेछौँ तपाईको राशिफल अनुसार। सुरुवातमा मेष राशि। यस वर्ष बृहस्पति अनुकूल रहनाले थालेका काम पूरा हुनेछन्। अध्ययन अध्यापन कार्य सफल रहनुका साथै बौद्धिक क्षेत्रका सबै काम बन्नेछन्। राहु, केतु र शनि प्रतिकूल रहनाले पुर्ख्यौली सम्पत्तिमा विवाद आउने, मानसिक सन्ताप बढ्ने र अनावश्यक झमेलामा फस्नुहुनेछ। व्यापार व्यवसायबाट लाभ हुनेछ। नोकरीमा पदोन्नति हुनेछ। वैदेशिक क्षेत्रबाट लाभ हुनेछ। पारिवारिक स्वास्थ्यमा खर्च बढे पनि वर्षको उत्तरार्धमा आकस्मिक लाभ हुनुका साथै पछि लाभ हुने कामको थालनी हुनेछ। श्रावण, मङ्सिर र चैत महिना अशुभ फलदायी रहेका छन्। वृष राशि। व्यापार व्यवसाय र वैदेशिक क्षेत्रबाट राम्रै आम्दानी हुनेछ। दाम्पत्य जीवनका समस्याहरू समाधान हुनेछन्। नोकरीमा प्रगति हुने वर्ष छ। धार्मिक काम हुनेछन् र तीर्थयात्रा रमाइलो हुनेछ। जग्गा जमिन र वाहन सम्बन्धी कारोबार सन्तोषजनक हुनेछैन। पारिवारिक समस्याले सताउने र अनावश्यक खर्च समेत हुनेछ। यस वर्ष नयाँ कामको थालनी हुनेछ। आर्थिक दृष्टिले वैशाख, जेठ, भदौ र पुस महिना अशुभ रहेका छन्। मिथुन राशि। समय मध्यम रहेको छ। बृहस्पति प्रतिकूल रहनाले अध्यापन अध्ययन कमजोर रहनेछ। व्यापार सन्तोषजनक रहने छैन। वैदेशिक क्षेत्रबाट लाभ हुनेछ। नयाँ कामको थालनी हुनेछ। वर्षारम्भमा राहु र केतु प्रतिकूल रहनाले आफ्नो र पारिवारिक स्वास्थ्य क्षेत्रमा खर्च बढ्नेछ। अढैया शनिका कारण शरीरमा आलस्य, काममा ढिलासुस्ती, मनमा अशान्ति, झुट्टा आरोप आदि अनिष्ट फल लाग्ने भएकाले शनिदेवको पूजा आराधना र शान्ति गराउनु पर्नेछ। परिवारमा माङ्गलिक कार्य हुनेछ। आर्थिक दृष्टिले वैशाख, भदौ, मङ्सिर र चैत महिना शुभ रहनेछन्। कर्कट राशि। राम्रो समय रहेको छ। शत्रुहरू नाश हुनेछन्। सन्तान सुख मिल्नेछ। वैदेशिक कामबाट राम्रो लाभ हुनेछ। नयाँ कामको थालनी हुनेछ। अध्ययन अधुरो रहनेछ। साझेदारी काममा विवाद उत्पन्न हुनेछ। नोकरीमा मान सम्मान मिल्नेछ। दाम्पत्य जीवनमा विश्वासको सङ्कट देखा पर्नेछ। धार्मिक क्षेत्रको यात्रा हुनेछ। सामाजिक काममा धेरै समय बित्नेछ। आर्थिक दृष्टिले वैशाख, जेठ, कार्तिक र पुस महिना शुभ रहेका छन्। सिंह राशि। राम्रो समय छ। अधुरा रहेका अध्ययन अध्यापन कार्य पूरा हुनेछन्। सन्तान सुख मिल्नेछ। वर्षको पूर्वार्धमा राहु र बृहस्पति अनुकूल रहनाले आम्दानी राम्रो हुनका साथै आम्दानीका नयाँ स्रोतहरू देखा पर्नेछन्। दाम्पत्य जीवनमा विश्वासको सङ्कट देखा पर्नेछ। धार्मिक क्षेत्रको यात्रा हुनेछ। परिवारमा माङ्गलिक कार्य हुनेछ। नोकरीमा मान सम्मान मिल्नेछ। कुटुम्बसँगको लेनदेन कारोबारले मनमुटाव निम्त्याउनेछ। व्यापार र वैदेशिक क्षेत्रबाट राम्रो लाभ हुनेछ। आर्थिक दृष्टिले जेठ, असार, मङ्सिर र माघ महिना शुभ रहेका छन्। कन्या राशि। मिश्रित फलदायी समय रहेको छ। भूमि एवं वाहनको प्राप्तिको योग रहेको छ। व्यापारबाट सोचे अनुरूप लाभ मिल्नेछ। पुर्ख्यौली सम्पत्ति पारिवारिक समस्याको बिउ बन्नेछ। वैदेशिक क्षेत्रका काम अधुरै रहनेछन्। नोकरीमा अब्जस खेप्नु परे पनि पदोन्नति हुनेछ। अध्ययनमा सफलता मिल्नेछ। आँखा सम्बन्धी समस्याले वर्षारम्भमा सताउनेछ। धार्मिक कार्यमा धेरै समय बित्नेछ। आर्थिक दृष्टिले असार, साउन, पुस र फागुन महिनाहरू लाभदायक रहेका छन्। तुला राशि। मध्यम फलदायी वर्ष रहेको छ। मुद्दा मामिलामा विजय हुनेछ। आफन्तसँगको लेनदेन कारोबारले फाटो ल्याउनेछ। व्यापारबाट सामान्य लाभ मिल्नेछ। दाम्पत्य जीवनमा देखा परेका समस्याहरू समाधान हुनेछन्। हरेक काममा पारिवारिक सहयोग मिल्नेछ। अध्ययनमा सफलता मिल्नेछ।
वैदेशिक क्षेत्रका काम बन्नका साथै राम्रो आम्दानी समेत हुनेछ। नयाँ कामको थालनी हुनेछ। नोकरीमा पदोन्नति हुनेछ। पुर्ख्यौली सम्पत्तिमा विवाद उत्पन्न हुनेछन्। आर्थिक दृष्टिले साउन, भदौ, माघ र चैत महिना शुभ रहेको छ। वृश्चिक राशि सामान्य फलदायी समय रहेको छ। हरेक काममा परिवारको सहयोग मिल्नेछ। सन्तान सुख मिल्नेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। शत्रुहरू परास्त हुनेछन्। जग्गा, जमिन, मोटर गाडीको सुख मिल्नेछ। नोकरीमा पदोन्नति हुनेछ। परिवारमा माङ्गलिक कार्य हुनेछ। सामाजिक र धार्मिक काममा अधिक समय बित्नेछ। वैदेशिक क्षेत्रको काम बढ्नेछ। वर्षको उत्तरार्धमा बन्न लागेको काम बिग्रने, साझेदारी काममा विवाद बढ्ने र मुद्दा मामिलामा समेत फस्नु पर्नेछ। आर्थिक दृष्टिले वैशाख, भदौ, असोज र फागुन महिना शुभ रहेका छन्। धनु राशि सामान्य फलदायी समय रहेको छ। आफ्नै बोलीका कारण आफन्त टाढिने र कामहरू बिग्रनेछन्। पेट सम्बन्धी समस्याले वर्षारम्भमा सताउनेछ। नोकरीमा अब्जस खेप्नु परे पनि मान बढ्नेछ। वर्षको उत्तरार्धबाट स्वास्थ्य सम्बन्धी समस्याहरूबाट मुक्ति मिल्नेछ। साढे साती शनिको कारण झुटा आरोप लाग्ने, बन्धनमा पर्ने, धनको नोक्सान हुने, आफन्तमा वैरभाव हुने जस्ता अशुभ फल लाग्ने भएकाले शुभ फल प्राप्तिका लागि शनिदेवको पूजा आराधना, स्तोत्र पाठ, शान्ति गर्नुपर्नेछ। आर्थिक दृष्टिले जेठ, असोज, कार्तिक र चैत महिना शुभ रहेका छन्। मकर राशि मध्यम फलदायी समय रहेको छ। आर्थिक उत्थानका लागि नयाँ नयाँ काममा हात हाल्ने काम हुनेछ, तर साढे साती शनिका कारण पारिवारिक समस्या, मनमा अशान्ति, झुट्टा आरोप, काममा ढिलासुस्ती जस्ता अनिष्ट फल लाग्ने भएकाले शनिदेवको शान्ति गर्नु राम्रो हुनेछ। नोकरीमा थुप्रै अब्जस खेप्नु पर्नेछ। व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ। यस वर्ष आम्दानीले खर्च धान्ने छैन। सामाजिक र धार्मिक काममा धेरै समय बित्नेछ। वर्षको उत्तरार्धबाट अध्ययनमा जाँगर चल्नेछ। आर्थिक दृष्टिले असार, कार्तिक र मङ्सिर महिना शुभ रहेका छन्। कुम्भ राशि सामान्य फलदायी वर्ष रहेको छ। व्यापारबाट राम्रै लाभ हुनेछ। पुर्ख्यौली सम्पत्तिको विवादले आफ्नै परिवार टाढिनेछन्। शत्रुहरू आफ्नो शरणमा आउनेछन्। पारिवारिक स्वास्थ्य रक्षाका लागि ठुलै धनराशि खर्चिनु पर्नेछ। नोकरी र सामाजिक कामबाट सन्तुष्टि मिल्नेछ। साढे सातीका कारण काममा ढिलासुस्ती, शरीरमा आलस्य, मनमा अशान्ति, आफन्तमा वैरभाव जस्ता फल लाग्ने भएकाले शुभ फल प्राप्तिका लागि शनिदेवको शान्ति गर्नुपर्नेछ। अध्ययन अध्यापन राम्रो रहनेछ। वैदेशिक क्षेत्रका काम सफल हुनेछन्। आर्थिक दृष्टिले जेठ, साउन, मङ्सिर र पुस महिना शुभ रहेका छन्। मीन राशि यो वर्ष मीन राशिका व्यक्तिहरूलाई राम्रै वर्ष रहेको छ। अधुरा रहेका कामहरू पुरा हुनेछन्। पारिवारिक समस्याबाट मुक्ति मिल्नेछ। काममा परिवार र आफन्तले सहयोग गर्नेछन्। भूमि तथा वाहन प्राप्तिको योग रहेको छ। दाजुभाइ बीचको विवाद समाप्त हुनेछ। मुद्दा मामिलामा आफ्नै विजय हुनेछ। नोकरी र सामाजिक कामबाट सन्तुष्टि मिल्ने छैन। वैदेशिक क्षेत्रको काम अधुरै रहनेछ। व्यापार र उद्योग व्यवसायबाट मध्यम लाभ हुनेछ। आर्थिक दृष्टिले असार, भदौ, पुस र माघ महिना शुभ रहेका छन्। दर्शक महानुभावहरू, आजको यो भिडियोमा हामीले 2077 सालको सम्पूर्ण राशिफल तपाईमाझ प्रस्तुत गर्यौं। यो राशिफल हामीले सूर्य पञ्चाङ्गबाट लिएका छौँ। राशिफलले जे जस्तो भने पनि आफूले गर्न चाहनुभएका, गर्नुभएका र आँट गर्नुभएका विभिन्न कामहरू मेहनतका साथ गर्नुभयो भने पक्कै पनि तपाईँले सोचेको फल मिल्नेछ भन्ने हाम्रो भनाइ हो। भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै अन्य भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।